गाई लछुले हरिया डाँडा। हे डागो लाई लछुलेसी सौरै मै क्या लागे। हे दसैँका बेला रङ्गी बिरङ्गी भयो। हे दसैँका बेला रङ्गी बिरङ्गी भयो। हे नेपालीका चेला घर छाडी परदेशका कठै।
दर्शकवृन्दहरू नमस्कार। आज भने हामी तपाईँहरूमाझ एकदमै अहिले भने बेङ्गलोरको व्हाइटफिल्डमा कला गलालाई चाहिँ निकै नै सम्मान गरेर जुन सुदूरपश्चिम तथा मध्यपश्चिम नेपालभरि नै हाम्रो दोहोरी ठाडी भाका तपाईँहरूमाझ निकै नै एकजना व्यक्ति जहाँ नेपालमा निकै नै मध्य तथा सुदूरपश्चिममा चिर परिचित व्यक्ति जहाँ सुनिल नेपाली भनेर सायद सुदूरपश्चिम र मध्यपश्चिममा धेरै व्यक्तिहरूले चिन्नुहुन्छ र सुनिल नेपाली निकै नै चर्चित देउडा गायक उहाँ हुनुहुन्छ। उहाँको बुवा पनि उहाँसँग भएको कला गलालाई हामीले तपाईँहरूमाझ ल्याउने प्रोत्साहन गर्ने चाहिँ आज अलिकति जमर्को मिलेर हामीले उहाँसँग उहाँको जुन कलाको उच्च सम्मान गर्दै हामी तपाईँहरूमाझ अलिकति उहाँसँग चाहिँ मिठो कुराकानी गर्नेछौँ। उहाँसँग छोटो र मिठो कुराकानी गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
हार्दिक स्वागत।
तपाईँको घर ठेगाना र तपाईँको परिचय दिनुहोस् त।
मेरो परिचय भन्नुपर्दाखेरि मेरो बझाङ जिल्ला केदारसिंह गाउँपालिका वडा नम्बर 1 चौडाम गाउँ हो। हाल म त्यसै गाउँपालिका वडा नम्बर 1 देउरा भन्ने ठाउँमा बस्छु म अहिले।
अनि तपाईँ चाहिँ यो बेङ्गलोरमा कति दिन भयो यहाँ आउनुभएको?
म बेङ्गलोर आएको धेरै दिन भएको छैन, अब तपाईँको 5-6 दिन जति भयो मलाई यता प्रवेश गरेको।
खास आउनको कारण के आफ्नो पर्सनल कामहरू थियो कि अथवा भेटघाटले के कारणले आउनु भएको हुनुहुन्छ?
म विशेष गरेर यता आउनको कारण भनेको विगत 5 वर्ष अगाडि पनि म यता यो प्रगतिशील नेपाली समाज भारतको जुन आयोजनामा एउटा विशेष प्रोग्राम कार्यक्रम पहिला पनि भएको थियो र त्यति बेला मलाई विशेष निमन्त्रणा पनि गर्नुभएको थियो।
हजुर
त्यति बेला पनि म कार्यक्रम लिएर आएको थिएँ र त्यसपछि अहिले भनेको अब आफन्त भेटघाटसहित विशेष प्रोग्राममा पनि अब एउटा यस्तो समयमा चाहिँ नै तिज विशेष कार्यक्रममा पनि सहभागी हुनको लागि यहाँ हाम्रा विशेष एउटा यो प्रगतिशील नेपाल भारतका अहिले तत्कालीन अध्यक्ष उति बेला राजेश रावल हुनुहुन्थ्यो, अहिले सुरेन्द्र नगाजीले पनि अब यतातिर आउनुहोस् न, विशेष प्रोग्राम पनि हुन्छ त्यसपछि भन्ने कुरा एउटा रह्यो र अर्को कुरा 2 महिना म यतातिर यसो भेटघाटसहित विशेष कार्यक्रमहरू पनि सहभागी हुने कार्यक्रम म यहाँ।
हजुर हजुर। भनेपछि तपाईँ चाहिँ सुनिल नेपालीको बुवा होइन?
हजुर,
कस्तो लाग्छ सुनिल नेपालीको बुवा भन्दाखेरि तपाईँलाई के लाग्छ?
म सुनिल नेपालीको बुवा भन्ने बित्तिकै मलाई गर्व लाग्छ, किनभने मैले विगतमा आफू पनि यो साङ्गीतिक क्षेत्रमा नै मैले विशेष समय बिताएको। विद्यालयमा प्राथमिक स्तरमा पढ्ने जुन समय थियो त्यो बेलादेखि नै यो साङ्गीतिक रूपमा म धेरै चासो राख्ने र योभन्दा अगाडि ऐतिहासिक कालमा पनि अब मेरो दाइ पनि एकदमै यो सङ्गीतमा धेरै रुचि राख्ने र उहाँ चाहिँ गीत सङ्गीतमा धेरै रुचि राख्ने, उहाँ एकदम मभन्दा पनि धेरै राम्रो स्वर भएका र यो वाद्यवादनमा पनि उहाँ चाहिँ धेरै राम्रो वाद्यवादनमा पनि उहाँको धेरै अब्बल चाहिँ त्यो प्रतिभा थियो। र त्यहाँबाट सिक्दै त्यो म प्रभावित भएर पनि मैले धेरै त्यो साङ्गीतिक यात्रा मैले सुरुवात गरेँ, उहाँबाट प्रेरणा पाएँ र त्यसको साथसाथै
भनेपछि तपाईँले तपाईँले सुनिल नेपाली अथवा तपाईँ आफ्नै छोराको गीतहरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँले?
अब मैले मेरो छोराको गीत नहेर्ने कुरै भएन। किन भन्दाखेरि मैले मेरो छोरालाई म बिचमा मेरो अलिकति यो साङ्गीतिक यात्रा रोकिन पनि गएको ठाउँ बिचमा म भूमिगत पनि भएँ। तपाईँको 2052 सालदेखि म यो पहिला चाहिँ नि अब विद्यालय स्तरमा त एउटा छुट्टै रह्यो, विद्यालयमा प्राथमिक कालदेखि नै मैले साङ्गीतिक क्षेत्रमा यात्रा सुरु गरेको। अनि यो क्यासेट सिस्टम थियो नि पहिला, त्यहाँदेखि 52 सालदेखि मेरो चाहिँ नि यो क्यासेटको चाहिँ नि जुन यो रेकर्ड गर्ने त्यो सिस्टम थियो, त्यसमा 52 सालदेखि मेरो साङ्गीतिक यात्रा एकदम चाहिँ नि चलिरहेको बेलामा म बिचमा भए पनि अब म भूमिगत भएर केही यात्रा मेरो रोकियो। रोकिएपछि मैले के सोच गरेँ भने चाहिँ मैले मात्र भन्दा पनि अब मेरा छोराछोरीहरूलाई पनि यो यात्रामा अगाडि बढाउन पाएँ। राज रेग्मी लगायतका हाम्रो अग्रज कलाकारहरू जति बेला त्यो क्यासेट सिस्टम बनाउँथ्यो, त्यसपछि म चाहिँ बझाङ जिल्लाको सन्दर्भमा त्यस रूपमा चाहिँ मैले नै त्यो यात्रा अगाडि बढाएको थिएँ। विभिन्न किसिमका के अरे चुनौतीहरू, विभिन्न किसिमका अप्ठ्याराहरूलाई पनि पार गर्दै म आएँ। र त्यति बेला चाहिँ मसँग भनेको तपाईँको साङ्गीतिक यात्रामा सहयात्रीको रूपमा अब आउनुभएको, हामी सँगसँगै चाहिँ नि काम गरेको भनेको मोहनदास भोजराज भट्ट, अनि तपाईँको यो चाहिँ नि हरिचन्द्र कडायत, अनि तपाईँको अन्तराम विष्ट, के अरे हाम्रो टेकराज अवस्थी, राजाराम भाट। मैले तेस्रो क्यासेट बनाइसकेपछि अनि राजाराम भाटले चाहिँ नि हामीसँगै चाहिँ काठमाडौँ गएर हामीले त्यो एउटा रेकर्ड पनि गरेका थियौँ। र त्यसैले गर्दाखेरि त्यति बेलादेखि नै म यो क्षेत्रमा विशेष गरेर यो क्षेत्रमा चाहिँ अग्रसर भएर लागिराखेको यो चाहिँ अवस्था पनि हो।
भनेपछि तपाईँले जुन
मेरा छन् आफ्ना प्रस्तुतिहरू पनि छन् त्यति बेलाका।
गीत गाउनु भएको थियो यतिखेर हाम्रो धेरै दर्शकबिनहरू चाहिँ हेरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँले जुन तपाईँका एल्बमहरू, तपाईँका जुन कला र गलाको चाहिँ त्यो स्वर एक दुई टुक्का जति सकिन्छ तपाईँको विचारले धारणाले दुई चार टुक्का हानिदिनुहोस् न है।
हजुर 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 हजुर। ल धन्यवाद छ। अब मैले त्यति बेला अब क्यासेट एल्बम बनाउँदाखेरि अब गीतहरू त मैले बझाङ गाडी सरर, चाइनिज पेटी, फुल चमेली, रिमझिम पानी, सुनकी कम्मर पेटी, विदेशको कहानी लगायत अहिले हाल आएर अहिले मेरो बैयालो चलाइदियो भन्ने पनि बजारमा आएको छ। अनि बुझेको बातहरू भन्ने पनि छ। फेरि मेरो एउटा तुरुन्तै अब एउटा भिजुअल पनि आउँदैछ, हाइमेरी घसारी भन्ने नामको। त्यो हाइमेरी घसारी नामको चाहिँ नि एल्बम बनाउनुको निमित्त विशेष गरेर त्यो जति बेला चाहिँ यो प्रगतिशील नेपाली समाज भारतले आयोजना गरेको तीज विशेष कार्यक्रमबाटै मैले यहाँबाट पनि केही सहयोग समेत लिएर त्यो हाइमेरी घसारी भन्ने गीतको लागि केही आर्थिक सहयोग पनि यहाँबाट मैले लगेको थिएँ। त्यो अहिले फेरि आउँदैछ, त्यो पनि एउटा तत्काल अब आउनेवाला छ। र फेरि दुईवटा अरू पनि औरू फुला फुल्यो औरू मास, तोरी बस्लिया फुल्यो माघै मास भन्ने खालको एउटा मान्छे किन परदेश हिँड्छन्, परदेश गएपछि त्यो जानुको कारण के हो भन्ने खालको पनि त्यो आउँदैछ। ठाडे गुराँस दुई तिनवटा फेरि मेरो आउँदैछ। र अब त्यति बेलाको सन्दर्भमा मैले गाएका गीतहरूको एउटा झलक म यहाँहरूलाई पुरानो यादको चाहिँ एउटा गीत चाहिँ प्रस्तुत गर्न चाहन्छु। मेरो खबर पुर्याइदेऊ न बझाङ गाडी सरर, उडे जाने भौराई मनै हरारा। मेरो खबर पुर्याइदेऊ न बझाङ गाडी सरर, उडी जाने भौराई मनै हरारा। चोसुवा सम्झेका बेला बझाङ गाडी सरर, लाग लागि सौराई मनै हरारा। लाग लागि सौराई मनै हरारा। यो गीत मैले 2052 सालमा प्रथम क्यासेट मेरो बझाङ गाडी, जति बेला कि बझाङमा गाडी चलेको थिएन, गाडी पुग्ला कि अब भन्ने एउटा आशा भरोसा थियो र त्यति बेला मैले इन्दिरा गुरुङसँग यो रेकर्ड गरेको थिएँ।
अनि अब चाहिँ जुन तपाईँले 2052 सालको गीतहरू गाउनुभयो होइन, तपाईँले सायद धेरै तपाईँको छोरालाई एक बाटो देखाउने होइन, तपाईँ भनेको सुनिल नेपालीको लागि तपाईँ भगवान् सरी हो होइन।
हजुर
हामीले जुन तपाईँको कला गलालाई देखेर हामीले प्रत्यक्ष देखेर चाहिँ अग्रज व्यक्ति भनेर चाहिँ हामीले तपाईँलाई चिन्छौँ। जुन अहिले भने सुनिल नेपाली तपाईँको छोराले गाएका गीतहरू के छ, जे जस्तो छ अलिकति गुनगुनाइदिनु पर्यो।
यो विषयमा मैले विशेष भन्नुपर्दाखेरि अब पुराना गीतहरू जो मेरा थिए, अब ती गीतहरूको एउटा यो हाम्रो जुन संस्कृति छ, हाम्रो देउडा संस्कृतिलाई झल्काउने खालका जो विशेष गीतहरू हुन् ती हाम्रो लोक संस्कृति भनेको नै हाम्रो ऐतिहासिक एउटा लोक संस्कृति हो। त्यसैले गर्दाखेरि अहिले विशेष गरेर अहिलेको जेनेरेसनमा कतिपय मैले बुझेको छु नयाँ नयाँ कलाकारहरू यो ऱ्यापहरू अनि कतिपय चाहिँ नि यस्ता खालका जो यो देउडा संस्कृतिलाई तोडमोड गरेर जो प्रक्रिया, बाबु अब तिम्रो स्वर पनि ठिक छ, त्यसको भन्दा पनि हामीले अब यो विशेष गरेर अब यो मैले जे जति चाहिँ नि यो लोक संस्कृतिलाई, हाम्रो देउडा संस्कृतिलाई संरक्षण गर्न तिमीले बनाएको जो चिजहरू छ, हामीले यो कहिले पनि बिर्सन हुन्न।
उठ्दै उठ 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 कम्फर्टेबल हुनुपर्छ। स्टार्ट यो होइन, यो।
त्यसलाई नै अलिकति हामीले अलिकति मात्र होइन बढी प्राथमिकता दिएर तिमीले चाहिँ नि गीत गाउन त तिमीले आधुनिक पनि आउँछ, लोक पनि आउँछ, पप पनि आउँछ, तर पनि यसलाई हामीले प्राथमिकता राख्ने काम गर्नुपर्छ भन्ने कुराहरूलाई उसलाई स्मरण गराउँदै मैले धेरैजसो गीतहरू चाहिँ नि यो देउडा संस्कृतिलाई नै झल्काउने किसिमबाट मैले उसलाई त्यो दिएको छु प्रश्रय। सुरुमै इन्द्रेणीमा जाँदाखेरि पनि तपाईँले सुन्नुभएको होला, कृष्ण कटेल दाइ मेरो पहिल्यैदेखि पनि एउटा साथी होइन, त्यसैले गर्दाखेरि बाबुलाई उनले भनेको पनि छ। त्यहाँ जाँदाखेरि पनि अब म कसरी जाने के के गर्ने भन्ने कुरा गरेको थिएँ, मैले यसरी जाने त्यहाँ केही पनि फरक पर्दैन भन्ने कुरा गरिसकेपछि इन्द्रेणीमा परेपछि धेरै जसो मैले गाएका गीतहरू त्यहाँबाट पनि बाबुले गाएर उसको चाहिँ नि पहिचान भएको छ। अब बाबु छोराछोरी पनि हामीसँग इन्द्रेणीमा पनि गयौँ। त्यसैले गर्दाखेरि जे जति पनि मैले बाबुलाई दिएको छु, मैले त्यो देउडा संस्कृति नै जोगाउनुपर्छ भन्ने खालका गीतहरू दिएको, जस्तो मैले भने नि सम्झना भन्ने, अनि तपाईँको लाउकी मायाजाल भन्ने, बैसोको रोग भन्ने, यी भाकाहरूलाई मैले नै सङ्कलन गरेर उसलाई चाहिँ यो गर्नुपर्छ है तिम्रो भन्ने मैले त्यो दिएको छु। अब कर्णाली कर्णालीतिर भन्ने पनि एउटा मेरो पुरानो भाका, त्यो पनि अब आउँदैछ। त्यो बाबु छोराको संयुक्त रूपमै हामी त्यो गर्नेवाला छ, केही समयपछि त्यो आउँदैछ। त्यसैले अब बाबुलाई दिएको म एउटा जुन मेरो भाकाको गीत थियो होइन, अहिले शब्दहरू फरक भए पनि मैले विदेशको कहानी भन्ने एउटा पहिला बनाएको थिएँ, त्यो भाका चाहिँ नि पहिला पनि मैले प्रस्तुत गरेको थिएँ, त्यसको एउटा झलक म सुनाउन चाहन्छु।
हुन्छ, सुरु।
जसो भए पनि, जसो भए पनि घर छाडी परदेशका कुना, जसो भए पनि, जसो भए पनि घर छाडी परदेशका कुना, टाढा गए पनि, टाढा गए पनि सम्झना घरकै आउँछ। टाढा गए पनि, टाढा गए पनि सम्झना घरकै आउँछ। क्या मुखी भइगयो, क्या मुखी भइगयो एकै खुट्टा बाडुलीले, क्या मुखी भइगयो, क्या मुखी भइगयो एकै खुट्टा बाडुलीले, यो धोका रहिगयो, यो धोका रहिगयो क्या यारो कलेजीभित्र, यो धोका रहिगयो, यो धोका रहिगयो यारो कलेजीभित्र। यो मैले बनाएकै भाका थियो, यो मैले बाबुलाई दिएर अहिले सम्झना भन्ने जुन उसमा गाएको छ त्यो राम्रो भइरहेको छ, मलाई एकदम गर्व लाग्छ।
ठिक छ, ठिक छ।
दर्शकबिनहरू हेर्नुहोस् त, उहाँको कला गला भने कति धेरै रहेछ। आखिर छोराको बाटो देखाउने बुवाको जुन कर्तव्य कर्म र उहाँले जुन एउटा छोराको भविष्य पनि बनाइदिनु भएको छ उहाँले। हेर्नुहोस् त, जुन तपाईँले आफ्नो छोराको लागि निकै नै ठुलो काम गर्नुभएको छ, त्यसको लागि हामी धेरै पनि अझै पनि धेरै उच्च सम्मानका साथ तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। भनेपछि अब अहिले चाहिँ जुन तपाईँको कला र गलालाई हामी यहीँबाट भने अहिले बिदा माग्दै अहिले भने छुट्टिन्छौँ। हस्, धन्यवाद।